अब चाहिँ हामी क्वेसन नम्बर 6 तर्फ लागौँ। क्वेसन नम्बर 6 मा आउन सक्ने मोस्ट इम्पोर्टेन्ट क्वेसन्सहरू के कस्तो छ त्यो बारेमा चाहिँ हामी अब एक्सप्लेन गर्छौँ, ठिक छ। आज हाम्रो क्वेसन नम्बर 6 मा चाहिँ हजुरको क्वेसन आउँदाखेरि चाहिँ कस्तोबाट आउँछ भन्दा एउटा कोनिक सेक्सनबाट आउँछ है, एउटा कोनिक सेक्सन भयो। अर्को भनेको चाहिँ हजुरको सर्कलबाट आउँछ। यो दुईटा च्याप्टरबाट चाहिँ हामीले क्वेसन नम्बर 6 मा हामीलाई क्वेसन आइरहेको हुन्छ। र कोनिक सेक्सनबाट 1 मार्क्सको क्वेसन कस्तो आउन सक्छ त पहिला सानो डिस्कसन गरौँ है त। कोनिक सेक्सन हजुरको कस्तो हुन्छ भन्दाखेरि हजुरले एउटा कसरी यसलाई भिजुअलाइजेसन गर्न सक्नुहुन्छ भन्दाखेरि होइन, एउटा रसीलाई हातले समातेर एउटा रसी यहाँनिर रसीलाई यसरी यो रसी छ, रसीको तलपट्टि यसरी ढुङ्गालाई जुन छ नि एउटा ढुङ्गा बाँधिदिने हो भनेर हल्कालाई घुमाइदिने हो भने होइन, हल्का धेरै फोर्स लगाएर स्ट्रेट बनाउँछु भनेर होइन, हल्का फोर्स लगाएर यसलाई घुमाइदिनुहुन्छ भने यसरी यो जुन यो सर्कुलर बाटोमा यो हिँड्दै गर्दाखेरि यसले के हुन्छ भन्दाखेरि घुमाइराख्नुभयो भने यसको बाटो हेर्नुभयो भने यसले जुन छ एउटा कोनिक, एउटा कोन खालको एउटा फिगर बनाउँछ होइन, कोनिक सेक्सन। त्यसलाई कोनिक सेक्सन भन्नुको कारण त्यो पनि हो है त। यसले कोन बनाउँछ, यसलाई यसरी गर्दै जानुभयो भने त्यो ट्रेजेक्टरी फास्ट गराइराख्नु भने हजुरले यसरी मतलब कि यो पेन छ, यो पेनलाई यसरी यसरी हलाइरहेको देखिराख्नु भयो भने चाहिँ के हुन्छ भन्दाखेरि यसले एउटा जुन देखिराख्ने पार्ट भनेको हजुरले यो वाला पार्ट देख्नुहुन्छ क्या, यो जुन घुमिरहेको छ नि यो ढुङ्गा यहाँनिर हुन्छ, यो घुम्दै गर्दाखेरि यो हुन्छ, हजुरले देख्ने भनेको यो वाला, यो र यो देख्नुहुन्छ नि त। त्यसलाई चाहिँ के भन्छ, जेनेरेटर अफ the कोन भन्छ। यो जुन लाइन देखिराख्नु भएको छ यसलाई चाहिँ जेनेरेटर भन्ने गर्छ है। जेनेरेटर इन अ सेन्स कि यसले एउटा कोनिक फिगर जेनेरेट गरेको भएर त्यसलाई हामीले जेनेरेटर भन्ने गर्छौँ। र हजुरको पोइन्ट जुन पोइन्टलाई हामीले फिक्स मानेर त्यसलाई हिँडाइरहेको छौँ त्यसलाई चाहिँ हामीले एक्सिस भन्छौँ है। त्यसलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि एक्सिस भन्छौँ। अब यही चिजलाई अब हामीले के गरौँ, के विचार गरौँ भन्दाखेरि अब यहाँनिर हेर्नु त यो एक्सिस भयो। अब यसलाई यो लाइनलाई अझै मैले इलोङ्गेट अझ तानिदिन्छु भने यस्तो खालको हुन्छ। यो लाइनलाई यसरी तानिदिनु भयो भने है, यो लाइनलाई यसरी तानिदिनु भयो भने यो पनि सेम नै भयो, यो एङ्गल एक्सिस भयो। अब यो एक्सिसले यो जुन जेनेरेटर छ नि, यो जेनेरेटरसँग बनाएको एङ्गललाई हामीले यहाँनिर लेटेस्ट सपोज गरौँ, अल्फा गरौँ, ठिक छ। यो जुन एक्सिसले जेनेरेटरसँग बनाएको एङ्गल हामीले के सपोज गरेको छौँ त, अल्फा। अब हामीलाई क्वेसन अब बल्ल सोध्छ, कोनिक सेक्सनको एउटा सिम्पल आइडिया हजुरलाई थाहा भयो होला। अब चाहिँ यसलाई हामीले क्वेसन के सोध्छ भन्दा एउटा प्लेन सर्फेस हुन्छ। प्लेन सर्फेस भनेको टु डाइमेन्सनल एउटा फिगर हुन्छ। इक्जाम्पल हजुरले पेपर, आफ्नो कपीको पेपरलाई बुझ्दा पनि हुन्छ। जुन एउटा पेपरले यसलाई अब हजुरले कट गर्नुहुन्छ, भेरियस एङ्गल्सहरूबाट कट गर्दाखेरि कस्तो कस्तो खालको जोमेट्रिकल फिगरहरूसँग आउँछ, क्रस सेक्सन भनौँ न, क्रस सेक्सन कस्तो कस्तो आउँछ त्यो चिजको बारेमा चाहिँ हजुरलाई सोध्छ। अब इमेजिनेसन हजुरले म सँगसँगै गर्नुहोस् है त। अब हजुरसँग एउटा आइसक्रिमको कोन छ है, यसलाई यो जुन तलपट्टि यो देखिराख्नु भएको छ यसलाई चाहिँ हामीले बेस भन्छ है, this is the base, okay, यो भयो। अब हजुरसँग एउटा आइसक्रिमको कोन छ जुन कि यसरी यसलाई यसरी राखिदिनु भयो भने आइसक्रिमको कोन भयो, ठिक, यो कोन छ। अब यसलाई चाहिँ हजुरले यो बेससँग प्यारलल हुने गरेर, यो बेससँग प्यारलल हुने गरेर हजुरले पेपरले यसलाई चट्टै यसरी काटिदिनु भयो, एकदम प्यारलल बनाएर हजुरले काटिदिनु भयो भने हजुरले जुन यसले यो माथिको पार्टलाई फालेर हेर्नुभयो भने हजुरको पार्ट कस्तो हुन्छ भन्दाखेरि सर्कुलर बनेको हुन्छ नि। सो यसमा अलिकति भिजुअलाइजेसन चाहिँ हजुरलाई चाहिन्छ, कस्तो खालको फिगर बन्न सक्छ भनेर चाहिँ हजुरले चेक गर्ने हो क्या त्यसमा चाहिँ। सो हजुरको यसमा फिगर के आउने भयो त भन्दाखेरि चाहिँ अब हामीले अर्को कुरा के पनि गर्ने गर्छ भन्दाखेरि यहाँ हेर्नु त, जुन यो कट गर्दै गर्दाखेरि यही प्लेन सर्फेसलाई मैले सपोज यहाँनिर प्लेन सर्फेसलाई मैले यहाँनिर लिएर आएँ। प्लेन सर्फेस हाम्रो टु डाइमेन्सनल ज्योमेट्रीमा छ, त्यही भएर यसलाई मैले यसरी राखिदिएको छु। यदि यो एक्सिससँग जुन प्लेनले बनाइरहेको एङ्गललाई यदि ठिटा बनाइदिने हो भने, ठिटा सपोज गरिदिने हो भने अब यहाँनिर हेर्नु त ठ्याक्कै 90 डिग्री छ। ठिटा र अल्फाको बिचमा एङ्गल के छ त भन्दाखेरि 90 डिग्री छ हो। अब भनेपछि यहाँ दुईवटा क्वेसन बन्यो क्या। एउटा क्वेसन के बन्यो भन्दाखेरि प्यारलल टु the base हुँदाखेरि, parallel to the base हुँदाखेरि कस्तो खालको क्रस सेक्सन बन्ने भयो भन्दा सर्कल खालको, सर्कल। अर्को भनेको प्यारलल टु the base नबनेर perpendicular to the axis, यो एक्सिसको लाइनसँग पर्पेन्डिकुलर भयो भने पनि हाम्रो के हुँदो रहेछ त, सर्कल नै बन्दो रहेछ। Parallel to the base or perpendicular to the axis, ठिक छ, पर्पेन्डिकुलर टु the axis यो भयो। अब दुइटैको क्वेसन हाम्रो के रहेछ त एन्सर भन्दाखेरि सर्कल। हजुरलाई क्वेसन सोध्यो which conic section is formed when the this one like intersecting plane जुन छ, इन्टरसेक्टिङ प्लेनले चाहिँ पर्पेन्डिकुलर एक्सिससँग पर्पेन्डिकुलर भएर कट गर्दाखेरि कस्तो खालको फिगर कोनिक सेक्सन बन्छ भनेर हजुरलाई क्वेसन सोध्यो भने हजुरले के भन्न सक्नु पऱ्यो, सर्कल भनेर भन्न सक्नु पऱ्यो होइन। अब त्यसै गरेर अब हल्का मैले यो उसलाई एङ्गल्सलाई चेन्ज गरेँ। अघि 90 डिग्री थियो, अब 90 डिग्रीभन्दा अलिकति थोरै गर्छु, अलिकति टिल्ट गर्छु, यसलाई टिल्ट गर्छु। यानि कि अब अघिको केसमा कस्तो थियो भन्दा यहाँनिर मैले एकचोटि यहाँ ड्र गर्छु, एउटा लाइन छ हामीसँग यहाँनिर, मानिलिकौँ यो एउटा लाइन भयो है, यसलाई मैले क्रस यसरी गरेँ। ओके, यो क्रस भयो हाम्रो, यो यही छ अहिले। अब यसलाई मैले यसरी रोटेट गर्दै गर्दाखेरि बनाएको अब एउटा एक्सिस पनि हामीलाई चाहियो यहाँनिर। अब यहाँनिर हाम्रो एक्सिस छ, ठिक, यो एक्सिस भयो। एक्सिस र जेनेरेटरको बिचको एङ्गल भनेको हाम्रो यहाँ कति छ त भन्दा अल्फा छ। अब यहाँनिर अब जुन इन्टरसेक्टिङ प्लेन छ नि, अघिको हाम्रो ठिटा 90 डिग्री थियो, अब मैले ठिटा 90 डिग्री नगरेर अब के गर्छु, हल्का टिल्ट गरिदिन्छु। भनेको इन्टरसेक्टिङ प्लेन हजुरको अब कहाँबाट जान्छ भन्दा यो वाला पोइन्टबाट गयो। यो वाला पोइन्टबाट गयो भने हजुरको जुन छ नि, यसले जहाँ यो कट गरेको छ यो वाला पार्ट, यो हजुरको कोनिक सेक्सनमा यस्तो खालको सर्कल, ओभल खालको सर्कल बोल्छ नि, ओभल भनेपछि हामीले के भन्छौँ त त्यसलाई भन्दाखेरि यहाँनिर एलिप्स भन्छौँ। भनेपछि अब अल्फा भन्दा चाहिँ यो जुन एङ्गल छ नि, यो एङ्गल चाहिँ ठिटा भनौँ न, अल्फा भन्दा चाहिँ ठुलो हो होइन, अल्फा भन्दा चाहिँ के त भन्दा ठुलो, तर 90 डिग्री भन्दा चाहिँ के त भन्दा सानो। अल्फा भन्दा ठुलो र 90 डिग्री भन्दा सानो छ भने चाहिँ त्यसले के खालको बनाउँदो रहेछ भन्दाखेरि एलिप्स बनाउँदो रहेछ भन्ने कुरा हामीले बुझ्नु पर्यो होइन। यहाँनिर के बनाउँदो रहेछ त भन्दाखेरि एलिप्स, ठिक। और यही क्वेसनलाई हजुरलाई के पनि भन्न सक्छ भन्दाखेरि neither parallel to the base, neither parallel to the base हो, neither parallel to the base nor perpendicular to axis। यो दुईटै क्वेसन भन्यो भने पनि कुरा एउटै नै रहेछ, हाम्रो एन्सर एलिप्स नै रहेछ। अब बेस भनेको यो हाम्रो यो तल छ हो, बेससँग यो प्लेन हेर्नुभयो भने प्यारलल पनि छैन, अहिलेको केसमा यहाँ प्यारलल थियो, प्यारलल पनि छैन, र अर्को यो एक्सिससँग पर्पेन्डिकुलर पनि छैन। यो केसमा हेर्नु त यसले प्यारललवाला पर्पेन्डिकुलर दुईटै केस मिलेको थियो, दुईटै हुँदाखेरि सर्कल, दुईटै नहुँदा के हुँदो रहेछ एलिप्स। त्यसरी बुझ्दा पनि हुन्छ। प्यारलल पनि छ पर्पेन्डिकुलर पनि छ भन्यो भने सर्कल, प्यारल पनि छैन पर्पेन्डिकुलर पनि छैन भने के भयो त एलिप्स पनि भयो। कहिलेकाहीँ हजुरलाई झुकाइदिनको लागि एङ्गल्सको फर्ममा पनि क्वेसन दिन सक्छ है। जस्तै कि मैले यहाँ मानिलिकौँ यो क्वेसन्सलाई मैले यसरी हल्का मोडिफाई हानिदिएँ। अब यो अल्फाको ठाउँमा मैले अल्फा नराखिदिएर नि, यो अल्फा छ जुन, यो अल्फाको ठाउँमा एउटा भ्याल्यु नै राखिदिन्छु मैले, एउटा न्युमेरिकल भ्याल्यु 30 डिग्री राखिदिएँ, ठिक, यो 30 डिग्री राखिदिएँ अनि यहाँको भ्यालु मैले 60 डिग्री राखिदिएँ। अब हेर्नु त अल्फाभन्दा ठुलो छ कि छैन, 60 डिग्री त ठुलो छ नि त, यो 60 डिग्री भनेको त हाम्रो ठिटाको भ्यालु हो, 30 डिग्री भनेको त अल्फाको भ्यालु भयो। 30 डिग्रीभन्दा ठुलो पनि छ र 90 डिग्रीभन्दा सानो पनि छ। कहिलेकाहीँ फिगर यो ल्याङ्ग्वेजको टर्म्समा नदिएर यसरी एङ्गल्सको टर्म्समा दियो भने पनि हामी झुक्किनु भएन है। यो भयो। अब हामी क्वेसन नम्बर के अरे क्वेसन नम्बर बनायो, सरी पोइन्ट नम्बर 3 तर्फ जाउँ हामी। पोइन्ट नम्बर 3 तिर जाँदाखेरि अब हेर्नु है, अहिलेको केसमा के थियो, अल्फा ठ्याक्कै पर्पेन्डिकुलर थियो ठिटासँग। अहिलेको केसमा के भयो, अल्फा र अल्फा ठिटाभन्दा सानो र 90 डिग्रीभन्दा सानो थियो। अब चाहिँ के हुन्छ, अल्फा र ठिटा बराबर भएको बेलामा, जब अल्फा र ठिटा बराबर भयो भने के हुन्छ त भन्ने कुरा, यानि कि अब हेर्नु है, यो जुन मैले अघि के भनेको थिएँ हेर्नु त, यो जुन छड्के लाइन छ, छड्के लाइन भनेको हाम्रो जेनेरेटर हो नि त होइन। यो जुन छ यो भनेको, यो लाइन भनेको त के थियो त, जेनेरेटर थियो हो। यसलाई हामीले के सपोज गरेको थियौँ त भन्दाखेरि जेनेरेटर हो। अब हेर्नु यो जेनेरेटरसँग यसलाई म एकचोटि फेरि यहाँनिर ड्र गर्छु लाइनलाई, सजिलो हुन्छ बुझ्नको लागि। एउटा यो कोनिक सेक्सनको लागि यो भइहाल्यो, ठिक, यो भयो, सरी यसलाई कन्ट्रोल सेट गरौँ। ल हेर्नु त यो भयो नि होइन। यसलाई म यस्तो गरेर यसलाई कपी गरिराख्छु, अर्कोचोटि फेरि काम लाग्छ। ल अब यहाँनिर त यो भनेको त हाम्रो के थियो अरे, जेनेरेटर थियो, जेनेरेटर थियो। अर्को भनेको यो भनेको हाम्रो के थियो, एक्सिस थियो। यो एङ्गल भनेको अल्फा भयो, एक्सिस र जेनेरेटरको बिचको एङ्गल भनेको अल्फा भयो। अब हामीसँग के छ त, जेनेरेटरसँग प्यारलल हुने तरिकाले हामीले तान्नु पर्यो। जेनेरेटरसँग प्यारलल हुने गरेर हामीले के गर्नु पर्यो, इन्टरसेक्टिङ प्लेन जुन छ त्यो प्लेनलाई कट गर्नु पर्यो, यानि कि यसरी अब कट गर्नु पर्यो है। अब यसरी कट गर्दै गर्दाखेरि हेर्नु त, यसरी कट गर्नु पर्यो। यहाँनिर त यो सर्कुलर बेस छँदैछ, यो प्रत्येकमा सर्कुलर बेस हुन्छ ल, त्यो कुरा चाहिँ हामीले बिर्सिनु भएन। त्यो चाहिँ हाम्रो कोनिक सेक्सन छ भनेर त्यो कुरा चाहिँ हामीले बिर्सिनु भएन यहाँनिर है। ल यो भयो डमरू जस्तो भयो, महादेवको डमरू होइन। अब हेरौँ यहाँ यसलाई यसरी कट गर्दै गर्दाखेरि यहाँ हेर्नु त, यसरी कट गर्दाखेरि के हुन्छ भन्दाखेरि यसरी बुझ्नु न, हजुरको जुन आइसक्रिमको कोन छ त्यो कोनलाई छड्के तरिकाले यसरी काट हिसाबले यो बिचको ओपन जुन पार्ट, आइसक्रिमको जुन ओपन पार्ट हुन्छ, ओपन पार्ट तरिकाले चाहिँ काट्दाखेरि हजुरको कोनमा कस्तो खालको बन्छ होला भन्दाखेरि हजुरको कोन यस्तो खालको बन्छ। हेर्नु है, हजुरको आइसक्रिमको कोन त्यसरी काट्नुभयो भने एउटा यस्तो त पार्ट त रहन्छ, तर यस्तो पार्ट रहेर अनि यहाँबाट कोन यस्तो भइदिन्छ। हो, यो वाला जुन माथिको पार्ट देखिराख्नु भएको छ नि, यो पार्ट भनेको हजुरको के वाला पार्ट हो त भन्दा प्याराबोलावाला पार्ट हो। यहाँ त ट्याक्कै यसरी छोइएको चाहिँ हुँदैन, यहाँ चाहिँ यस्तो खालको गएर अनि हजुरको कोन यसरी बनिरहेको हुन्छ नि होइन, यो यस्तो खालको हो। भनेपछि यो माथिको जुन यो देखिराख्नु भएको छ यो क्रस सेक्सन, यसलाई चाहिँ हामीले के भनिन्छ भन्दा प्याराबोला। सो that means जब अल्फा र भन्न खोजेको एक्सिस र जेनेरेटर बिचको एङ्गल र इन्टरसेक्टिङ प्लेन र एक्सिसको बिचको एङ्गल ठिटा, जब अल्फाको भ्याल्यु र ठिटाको भ्याल्यु के हुँदो रहेछ बराबर, और जेनेरेटरसँग के त भन्दा जेनेरेटरसँग प्यारलल, जेनेरेटरसँग के भयो त प्यारलल भयो भने चाहिँ जेनेरेटरसँग लेखौँ न होइन, जेनेरेटरसँग प्यारलल भयो भने दुईटै केसमा के दिँदो रहेछ भन्दा प्याराबोला भनेर दिँदो रहेछ, ठिक, प्याराबोला। अब अर्को कुरा बुझौँ फेरि, अब हाइपरबोलाको हामीसँग बाँकी छ। अब हाइपरबोलाको बारेमा अब हामीले कसरी गर्छौँ भन्दाखेरि अहिले कपी गरेको इमेजलाई यहाँनिर पेस्ट गरौँ, यसलाई यहाँनिरबाट गर्दै गर्दाखेरि यसलाई यहाँनिर लिएर आउँ है त। अब हेर्नु त यहाँनिर अब हामीसँग यो एङ्गल यो जेनेरेटर थियो, ठिक, यो एक्सिस थियो, यिन दुईटाको बिचको एङ्गल कति थियो अल्फा। अब एक्सिससँग नै हामीले कट गर्ने भने यो त हामीसँग सर्कुलर पाथ छ, हामी सर्कुलर मोसनमा हामी कुरा गरिरहेको छौँ कनिक सेक्सन भने पछाडि यसलाई यसो गरौँ। अब हेर्नु त एक्सिससँग प्यारलल हुने गरेर मैले कट गरेँ, एक्सिससँग प्यारलल हुने गरेर कट गरेँ, यानि कि मेरो इन्टरसेक्टिङ प्लेन अब यो भयो, मेरो इन्टरसेक्टिङ प्लेन यो भयो भने पछाडि अब हेर्नु त यहाँनिर यसले कस्तो तरिकाले कट गर्यो होला त भन्दाखेरि हजुरको जुन कट गरेको पोर्सन छ नि यो यस्तो खालको होइन, अनि यो यसरी तल आएको हुन्छ, यसलाई हेर्नुभयो भने यस्तो खालको फिगर बनेको हुन्छ हो। अनि अर्को पनि तलको पनि हेर्नुभयो भने यो कस्तो खालको बनेको हुन्छ भन्दा यसरी आएको हुन्छ, यो यसरी आयो र यसरी आएको हुन्छ। भने पछाडि यो माथिबाट यस्तो बनेको हुन्छ, तलबाट यो यस्तो बनेको हुन्छ। भनेपछि यो के को फिगर हो त भन्दा यो हाइपरबोलाको फिगर हो है। यो भनेको के हो त हाइपरबोला। भने पछाडि के पनि बुझ्नु पर्यो भन्दा जब अब हाइपरबोला बन्नको लागि एउटा कन्डिसन त रहेछ के भन्दा एक्सिससँग प्यारलल हुनु पर्यो, इन्टरसेक्टिङ प्लेन एक्सिससँग के हुनु पर्यो भन्दाखेरि इन्टरसेक्टिङ प्लेन प्यारलल हुनु पर्यो हैन। इन्टरसेक्टिङ प्लेन जुन छ त्यो के हुनु पर्यो भन्दा प्यारलल हुनु पर्यो, ठिक, एउटा कन्डिसन यो भयो। अर्को कन्डिसन के छ भन्दाखेरि प्यारलल भयो यहाँमा आयो भने मात्रै होइन कि यो लाइन हल्का छड्के गयो भने पनि, जस्तै कि यहाँ मानिलिउँ म यहाँनिर एउटा फेरि कन्ट्रोल बी गरेँ, यसलाई म अलिकति तल सार्छु। अब यसलाई मैले यहाँनिर लिएर आएँ भने हेरौँ है त, यहाँनिर लिएर आयो भने यसलाई हेर्नु है त। अब यो त हाम्रो कोनिक सेक्सनको यो सर्कुलर ट्रेजेक्टरी भयो, सर्कुलर मोसनमा जाने भयो यो त, ठिक, यो त छँदैछ हामीसँग। अब हेर्नु यसरी मात्र आयो भनेर हाइपरबोला भयो, तर हल्का छड्के भएर आयो भने पनि हाम्रो अझै पनि के हुन्छ, जबसम्म माथिको यो कोनिक पार्टलाई पनि छोइरहेको छ तबसम्म यसले के हुन्छ प्याराबोला बनाइरहेको छ। यो एक्सिस यसले यो कुरामा ख्याल गर्नु, हल्का छड्के भए पनि यसले के गर्छ माथि जबसम्म माथि र तल दुइटैतिरसम्म कट गरिरहेको छ, माथिको यो र तलको कोन, यो भर्टिकल कोन र तलको कोनलाई जबसम्म यसले कट गरिरहेको छ तबसम्म हाम्रो के भइरहेको छ हाइपरबोलाको फर्मेसन भइरहेको छ भन्ने कुरा बुझ्नु पऱ्यो होइन। त्यो लाइन सिधा होस् छड्के होस् मतलब भएन, तर जबसम्म कट गरिरहेको छ तबसम्म हाम्रो एङ्गल कति हुन्छ, हाम्रो फिगर के हुन्छ भन्दा हाइपरबोला हुन्छ। र यो केस अर्को केस त के पनि बुझ्नु पऱ्यो, जब अहिलेको केसमा हेर्नु त यहाँनिर के गरेको थिएँ मैले हेर्नु त, अल्फाको भ्याल्यु ठिटाभन्दा सानो छ र 90 डिग्रीभन्दा सानो छ भने त्यो इलिप्स थियो अरे। अब चाहिँ अल्फा चाहिँ सानो हुन्छ, ठिटा चाहिँ के हुन्छ ठुलो हुन्छ र 90 डिग्रीभन्दा सानो हुन्छ, त्यस्तो केसमा चाहिँ के बनाउँदो रहेछ हाइपरबोला। सो भने पछाडि हाइपरबोला भयो है। यो केसमा पनि हाइपरबोला, यो केसमा पनि के छ हाइपरबोला, बोथ केसेसमा हाइपरबोला। भनेपछि प्रत्येक फिगरलाई दुईटा तरिकाले एक्सप्लेन गर्न मिल्दो रहेछ। एउटा भनेको एक्स एङ्गलको टर्म्समा एक्सप्लेन गर्न मिल्दो रहेछ, अर्को भनेको तिनीसँग डाइरेक्ट भनौँ न ल्याङ्ग्वेजमा सोध्ने हिसाबले without explaining about the angles। अब यो प्यारलल छ, पर्पेन्डिकुलर छ, हल्का प्यारलल पनि छैन, पर्पेन्डिकुलर पनि छैन, त्यो कुराहरूलाई चाहिँ हजुरले ख्याल गर्नु पऱ्यो। सो 1 मार्क्समा सोध्ने क्वेसन हजुरको यो च्याप्टरबाट कोनिक सेक्सनबाट सोध्ने क्वेसन्स यति नै हो। अब मैले यहाँ क्वेसन गराउँदै गर्दाखेरि कतिपय क्वेसन छुटेको पनि हुनसक्छ, तर मैले यो च्याप्टरको इन्टायर क्वेसन्स नै मैले यहाँ कभर गरिदिएँ होइन। अब मैले क्वेसन्समा दुई तिनवटा क्वेसन्स राखेको हुँला, न अरू क्वेसन्स नराखे पनि अब हजुरले ओभरअल टेन्टेटिभ आइडिया पाउनुभयो एन्सर के हो भन्ने कुरा होइन। अब जाउँ हामी सर्कलतिर। सर्कलमा चाहिँ हजुरलाई के सोध्छ भन्दाखेरि सर्कलको जेनरल इक्वेसन के हो, जेनरल इक्वेसन अफ सर्कल के हो, त्यो भनेको हाम्रो के छ भन्दा x square plus write the general equation of circle भन्छ, x square plus y square plus 2gx plus 2fy plus c equals to 0 भयो। Equation of circle where center is the origin भन्यो भने सेन्टर ओरिजिन भएको बेलामा x square plus y square equals to r square हुन्छ। जब हजुरको पासिङ पोइन्ट छ एच र के, जब सेन्टर दिएको छ एच कमा के सेन्टर हो र त्यसको रेडियस are हो भने त्यतिखेर हामीसँग फर्मुला भनेको एक्स माइनस एचको whole square plus y minus के को होल स्क्वायर इक्वल्स टु के छ त भन्दा आर स्क्वायर, यो पनि छ। फोर्थमा इक्वेसन अफ सर्कल केसको फर्ममा त भन्दा डायमिटरको फर्ममा होइन। डायमिटरको जब इक्वेसन सर्कलको डायमिटरको बोथ इन्ड्स दिएको छ, यो सर्कल भयो, यो सर्कलको डायमिटरको बोथ इन्ड्स हजुरलाई दिएको हुन्छ, कोअर्डिनेट्स दिएको हुन्छ, यानि कि एक्स वान why one र एक्स टू वाई टू दिएको हुन्छ। त्यतिखेर चाहिँ हजुरसँग इक्वेसन डायमिटर फर्ममा हजुरले कसरी लेख्नुहुन्छ त इक्वेसन अफ सर्कल भन्दा x minus x one x minus x two plus y minus y one र y minus y two equals to के हुन्छ त जिरो हुन्छ भन्ने कुरा हजुरले बुझ्नु पर्यो। यो चारवटा क्वेसन्सहरूबाट नै घुमाई घुमाई हजुरलाई सोधिदिन्छ क्वेसन। र अर्को एउटा क्वेसन सोध्ने भनेको चाहिँ हजुरको चाहिँ यो सर्कलको क्वेसन्समा चाहिँ what are the condition that the two circle might touch externally, दुईटा सर्कल एक्सटर्नल्ली टच गर्नको लागि कन्डिसन के छ एउटा यो सोध्छ। र दुईटा सर्कलले जुन छ इन्टरनली एकअर्काको रेडियस टच गर्ने सक्ने कन्डिसन के छ त्यो कन्डिसन पनि सोध्छ। त्यो कुराहरूलाई पनि हामीले विचार गर्नुपर्छ है। ल अब यहाँनिर हेरौँ हामीसँग के छ भन्दाखेरि क्वेसन नम्बर 1मा सोधेको छ विच जो यो क्वेसन नम्बर 6 को लागि फर्स्ट क्वेसन है, क्वेसन नम्बर 6 मा आउन सक्ने probable question, question number 1, which geometrical figure will form if a plane intersects a cone parallel to its base भनेको छ। भनेपछि कोनिक सेक्सन, अब यसरी कोनबाट मात्रै कुरा गरौँ न, यसरी कोन बनाएर मात्रै अथवा यसो यो भयो, यो हाम्रो बेस छ, यो बेससँग प्यारलल हुने गरेर काट्दाखेरि के बन्छ त भन्दाखेरि सर्कल। अब यसको एन्सर हजुरले अगाडि यदि मैले लेखाउँदाखेरि नोट लेख्नु भएको थियो भने हजुरले सिधै यसको एन्सर सर्कल हो भन्नुहुन्छ। Which geometrical figure will form if a plane intersects a cone parallel to its generator? Generator भनेको यो भयो हैन, जेनेरेटर भनेको यहाँनिर के भयो त भन्दाखेरि चाहिँ यसलाई मैले यहाँबाट यसरी कन्ट्रोल जेड, यसलाई यसो गरौँ, कन्ट्रोल भी गरौँ, यसलाई म माथि लिएर आएँ यहाँनिर हेर्नु त। अब के छ भन्दा जेनेरेटर भनेको त यो हो, जेनेरेटरसँग प्यारलल भएर भनेको यसरी काट्दाखेरि के भन्छ अरे भन्दाखेरि हामीसँग के जेनेरेटरसँग प्यारलल भएर कट गर्यो भने हाम्रो फिगर के भन्छ प्याराबोला भनेर अघि हामीले पढायो नि होइन। जेनेरेटरसँग प्यारलल भएर कट गर्यो भने प्याराबोला, अर अल्फाको भ्यालु र थिटाको भ्यालु बराबर भयो भने पनि के हुन्छ प्याराबोला। अर यहाँनिर 45 डिग्री दिएको थियो र यहाँ पनि 45 डिग्री दिएको भने हजुरले त्यो पनि बराबर छ, त्यही भएर यो प्याराबोला हो भन्न सक्नुपर्ने हुन्छ है त। ल अब हामी जाउँ क्वेसन नम्बर 3 तर्फ। क्वेसन नम्बर 3 मा हामीलाई यहाँ के भनेको छ भन्दाखेरि चाहिँ हेरौँ त यहाँनिर क्वेसन नम्बर 3 मा हामीलाई के भनेको छ भन्दा if the plane cut the cone being parallel to its axis what conic section will form भनेको छ। अब प्यारल टु इट्स एक्सिस भनेको त यो त एक्सिस हो, हाम्रो यो सर्कुलर पाथ, यो सर्कुलर पाथ छ छँदैछ यहाँनिर होइन, यो सर्कुलर पाथ यहाँ छ। अब एक्सिस भनेको यो एक्सिससँग प्यारलल भनेको छ, प्यारलल भनेको सिधा यो हुनु पर्यो। यो भनेपछि हेर्नु त माथिको भर्टिकल र तलको कोन दुइटै कोन टच गर्यो भने पछाडि कट गरिरहेको छ, यो भनेको के भयो त भन्दा हाइपरबोला भयो भन्ने कुरा हामीलाई थाहा भयो। So this is hyperbola. अब यहाँ सोधेको छ name the conic section so formed when an intersecting plane is neither parallel nor perpendicular to the base. अब यो बेससँग पर्पेन्डिकुलर पनि छैन, प्यारलल पनि छैन। अघि मैले के भनेको थिएँ त भन्दाखेरि दुइटै हुँदाखेरि चाहिँ सर्कल हुन्थ्यो, दुइटै नहुँदाखेरि के हुन्थ्यो त त्यो भनेको इलिप्स हो। हाम्रो यसको एन्सर के भयो त इलिप्स है त। अब हामी जाउँ क्वेसन नम्बर 5मा। क्वेसन नम्बर 5मा के सोधेको छ भन्दा what is the equation of a circle having center AB and radius C भनेको छ। सेन्टर के छ त ए कमा बी। अब हाम्रो इक्वेसन अफ सर्कल जब सेन्टर भएको बेलामा के थियो त भन्दा जब सेन्टर एच कमा के थियो नि, जब सेन्टर एच कमा के र रेडियस सेन्टर के त, सेन्टर चाहिँ एच कमा के, रेडियस चाहिँ के त आर, रेडियस are भएको बेलामा हाम्रो इक्वेसन अफ सर्कल के थियो भन्दा x minus h whole square plus y minus k whole square equals to r square यो थियो। अहिलेको केसमा के छ, सेन्टर एचके को भ्यालु कति छ, ए र बी छ, भनेपछि एचको ठाउँमा मैले ए राख्नु पर्यो हैन। अब के को ठाउँमा के राख्नु पर्यो, बी राख्नु पर्यो, वाइ माइनस बी को whole square equals to r square. रेडियसको ठाउँमा यहाँ कति छ, सी युनिट्स भनेको छ, भनेपछि यसलाई सी स्क्वायर। अब यसलाई एक्सपान्ड गरेर लेख्नु पर्दैन, 1 मार्क्समा एक्सपान्ड गरेर लेख्नु पर्दैन है। अब x square minus 2ax plus a square यो लेख्नु पर्दैन है, यत्तिकै छोडिदिए मार्क्स पाइन्छ। अब सोधेको छ क्वेसन नम्बर 6मा हेर्नु त, write the equation of circle having ends of a diameter x one and x one y one x two y two भनेको सर्कल यो डायमिटर फर्ममा लेख भन्यो क्या हजुरलाई। डायमिटर फर्मको के हो फर्मुला के छ हामीसँग, diameter form equation of circle when diameter is given भनेर भनेको थियो नि, त्यो चाहिँ अब के हो त भन्दा x minus x one whole sorry x minus x one x minus x two plus y minus y one y minus y two भन्ने कुरा भयो, ठिक छ, इक्वल्स टु 0। यसको एन्सर यो भयो। अब what will be the length of the radius of a circle having center HK and touches the x axis भनेको छ। एकचोटि यहाँनिर यसरी विचार गरौँ त, यसलाई पहिला यहाँनिर मैले अब के गर्छु भन्दाखेरि नि, यहाँबाट मैले एकचोटि सर्कल इन्सर्ट गर्छु है त। सो सर्कल मैले यहाँनिरबाट यो सेप भन्दा पनि यदि मैले सर्कललाई अलिकति यसरी यहाँ ठुलो बनाउँछु यहाँनिर, ठिक। यसलाई मैले यसरी गरेर यहाँनिर मैले अब के गर्छु त कार्टेसियन प्लेन गर्छु। कार्टेसियन प्लेन गर्दाखेरि यहाँनिर क्वेसनले के भनेको छ, टचेस the x axis भनेको छ हो, touches the x axis, Y axis touch गरेको छ भन्ने कुरा हामीलाई यहाँ गरेको छैन, एक्स एक्सिसलाई मात्र टच गरेको छ भन्ने कुरा भइरहेको छ भनेको हाम्रो यो वाला पार्ट भयो हैन। एक्स एक्सिसलाई हामीलाई टच गरोस् कि नगरोस् हामीलाई, ए वाइ एक्सिसलाई टच गरोस् कि नगरोस् हामीलाई त्यो कुराको मतलब भएन, एक्स एक्सिसलाई त टच गरेको हुनु पऱ्यो। र सर्कलको सेन्टर चाहिँ हामीलाई कति दिएको छ अरे भन्दाखेरि चाहिँ एचके दिएको छ। सेन्टर यहाँनिर के दिएको छ भन्दाखेरि एचके यहाँ हामीलाई दिएको छ। अब हेर्नु त यो पोइन्टमा एचके भनेको त एच भनेको त एक्स कोअर्डिनेट हो नि, के भनेको त के हो त why coordinate हो, के भनेको के हो why coordinate. अब हेर्नु त यसलाई मैले यहाँनिर यसरी ड्र गरेँ भने, यहाँनिर मैले यसरी ड्र गरेँ भने यतिले जुन जनाइरहेको छ नि यहाँदेखि यहाँसम्मको पोइन्ट जुन यो छ यसरी, यो भनेको h unit right k units up भन्न खोजेको हो नि त होइन। भने पछाडि अब यो जुन देखिराख्नु भएको छ यो वाला पार्ट, यो वाला पार्ट भनेको त सर्कलको रेडियस हो कि होइन हो भनेपछि अब यहाँनिर के रेडियसको लेन्थ कति हुन्छ त भन्दाखेरि के भन्नु र रेडियस भन्नु त कुरा एउटै भयो। So that means r equals to k। अब यदि हजुरले अझै पनि बुझ्न अलिकति गाह्रो भइरहेको छ भने चाहिँ म यहाँनिर हजुरलाई एकचोटि रोक्नु है त, यसलाई मैले कन्ट्रोल सी गरेर म यहाँनिर अलिकति बुझाउने ट्राई गर्छु। अब पहिला ग्राफ यसरी बनाउँदै गर्दा हेर्नु त, अब यो पोइन्ट 1 छ, यो पोइन्ट 2 छ, यो पोइन्ट 3, यो पोइन्ट 4, यो पोइन्ट 1, यो पोइन्ट 2, यो पोइन्ट 3, यो पोइन्ट 4। अब हजुरलाई 2, 1 प्लट गर भन्यो भने के गर्नुहुन्छ, 2, 1 ग्राफमा प्लट गर्न पर्यो भने हजुर 2 स्टेप्स राइट जानुहुन्छ, 1 स्टेप अप जानुहुन्छ। भनेको यो पोइन्टलाई हजुरले 2, 1 गर्नुहुन्छ कि गर्नु हुँदैन हो। त्यस्तै अब एच कमा के प्लट गर्नु भन्यो भने त के हुन्छ, एच स्टेप्स राइट आउँछ, के स्टेप अप जानुहुन्छ। भनेपछि त्यो के स्टेप जुन अप गएको त्यो त वाइ एक्सिसको भ्यालु भनेको लेन्थ हो नि त। अब यहाँ 1 स्टेप अप जानुभयो, त्यही भएर यहाँनिर 1 भयो, 1 भनेको त लेन्थ थियो। त्यसरी नै अब यहाँनिर सर्कल बनाउनु भयो भने अब यहाँनिर हेर्नु है त, यो सर्कललाई मैले तल लिएर आएँ भने यसरी टच, यसरी एक्स एक्सिसमा यसरी टच गरायो भने हो, टच गरायो भने अब के हुन्छ त भन्दाखेरि हजुरको एच स्टेप राइट आउनुभयो, के स्टेप अप जानुभयो भनेपछि हजुरको यो जुन यो के यसरी ड्र गर्ने भने यति जुन हुन्छ नि यो पनि त के हो नि त। सो रेडियस भनेको के हुँदो रहेछ त भन्दाखेरि के को कोअर्डिनेट्स जति छ त्यति नै रेडियस हुन्छ। अब यदि सेन्टर 2, 3 थियो भने रेडियस कति हुन्छ, सिधै हामीले रेडियस 3 युनिट्स लेख्न पाउँथ्यौँ क्या मजाले होइन। र तर वाइ एक्सिसलाई टच गरेको थियो भने फेरि रेडियस 2 युनिट्स हुन्थ्यो। त्यो कुरालाई ख्याल गर्नु पऱ्यो। मैले एक्स एक्सिसलाई बुझाउँदै गर्दैछु भने हजुरले why axis भएको भए के हुन्थ्यो भनेर चाहिँ अलिकति आफूले पनि दिमाग लगाउनु पर्ने हुन्छ है त। आफूले पनि क्रस क्वेसन आफूलाई सोध्न सक्नुपर्ने हुन्छ। यदि एक्स एक्सिसलाई टच गर्दाखेरि यो थियो भने वाइ एक्सिसलाई टच गर्दा के हुन्छ भनेर चाहिँ आफूले बुझ्नुपर्ने हुन्छ।
सो यो भिडियो चाहिँ क्वेसन नम्बर 6को लागि हामी यति गरौँ। अब चाहिँ क्वेसन नम्बर 7को लागि चाहिँ हामी नेक्स्टबाट गर्नेछौँ है त। So hope you guys are understanding whatever I'm trying to explain here. So this much for today.